हेलो गाइस, हामी कहाँ जाँदैछौँ भन्नु ल दिदी?
हाई, न्यु जर्सी पुग्न लागिसक्यो। साथीको भ्लग बल्ल स्टार्ट हुँदैछ।
होइन, अहिले त मलाई कस्तो जागरै आइरहेको थिएन कि, मतलब कस्तो हुन्छ नि। हामीसँग अझै एकजना मित्र अगाडि, सोनाम साथी, दिदी, सोनाम रुममेट। के हो साथी, रुँदै बस्यो क्या?
दिपा।
दिपा त रुँदै बसे जस्तो देखिरहेको के, धेरै नै इमोसनल भयो।
बताउँदै।
आया, कस्तो लागिरह जर्नी?
रमाइलो भइरहेछ, तर मलाई अघिको गीतले गएर टाउको दुखिरहेछ।
अघि नेपाली गीत बजाएको थियो सुजन, त्यही भएर एकछिन चाहिँ हामी बस्यौँ।
ब्याक टु ब्याक बजाएर।
तर यहाँ ब्याकग्राउन्ड म्युजिक धेरै ठुलो भएर हामी बोल्दा सुन्दैन जस्तो लागेर मलाई। सोनम, ल हामीले चाहिँ कफी लियौँ दिदी र
मैले सोधेको हुँदैन।
दिपाले चाहिँ क्यापुचिनो कफी लिएर हामी अब फेरि कन्टिन्यू। हामी आइपुगेको अवस्था, हामी इन्ट्रान्सतिर छौँ।
धन्न आज ट्युसडे छैन, क्लोज अन ट्युसडे रहेछ।
ए हो, यादै नगरे।
हो र?
हेर्दै नहेरे कि त्यो चाहिँ
के छैन?
Oh my God,
close हुने रहेछ, हामीले हेर्दै नहेरेको। धन्न हामी ट्युसडे आएको।
हामी धन्न मन्डे आइपुग्यौँ साथी यार।
अँ।
वाह, यो हो नि त है लक। जुरेपछि जुर्यो क्या आज है, आजको दिन नजुरे फेरि।
अनि हुन्थेन।
ल ल ल ल ल, एक्साइटेड एक्साइटेड।
यो
यहाँको इन्भाइरोमेन्ट यस्तो छ।
I don't know, छैन, तर मेबी
आजको वेदर चाहिँ अलिक ग्लुमी ग्लुमी छ, तर पनि हाम्रो एक्साइटमेन्ट चाहिँ छ है। मन्दिर जान लाग्यो गीत फेरि दर्शन दर्शन खालको सुन्नुपर्ने थियो नि त हामी मन्दिरमा।
केही हुन्न ल।
आया, ठिक छ, जे होस् एनर्जी छ।
हामीले केही नखाइ पानी मात्र खाएर आइरहेको छु यार।
ल हामी चाहिँ झरेर अब हिँड्न थाल्यौँ भित्र। ल हिँड हिँड guys. How are you feeling?
Me?
He's excited.
Yeah.
Excited. Yeah, I like to see new places, so I'm excited.
यसो पनि बनाउन
Okay.
She's a vlogger.
Yeah. Oh, cool. That's awesome.
I just vlog for the memories, not a, yeah.
That's important. We need to remember.
Yeah.
Yeah.
I will give you a tour.
Okay. Okay.
Like I don't know if you are into Hinduism.
ल हामी चाहिँ झरेर हिँड्न थाल्यौँ। अब के के हुन्छ म देखाउँदै गर्छु। खै गाइजहरूलाई पनि देखाऊँ त्यहाँ।
हेर्दै गर्नु होला है, के हो तपाईँहरू हेर्दै गर्नु होला हुन्छ।
Yeah.
अँ, अब अरूले हेर्छ हेर्दैन, पछि अब मेमोरी भयो,
आफै हेर्छु, म आफै हेर्छु कि
पछि फर्केर हेर्ने। अब अहिले त के हेरिन्छ र।
म हेर्छु साथी तिम्रो।
म छु त, तर म तिमीलाई पख मेरो इन्स्टा मेरो टिकटकमा तिम्रो राखिदिएर मेरो गाइज सबैले फलो लाइक सब्सक्राइब गरिदिनु भन्ने हो क्या हो।
ल ल ल,
साँच्चै मसँग 7,000 7,000 फलोवर छ टिकटकमा।
त्यति साह्रो पनि भ्लगर होइन कि, त्यही भएर मलाई अलि अप्ठ्यारो लाग्छ कि।
पैसा आयो भने आइहाल्यो नि साथी, अहिले नआहिले 10 वर्षपछि आयो भने आइहाल्यो नि।
ठिक छ, त्यो पनि राम्रो हो, यतिको सपोर्ट चाहिँ चाहियो। कस्तो मजाको क्राफ्ट कार्भिङ। यो चाहिँ इन्ट्रान्स। हामीले के पासहरू केही लिनुपर्छ? पर्दैन। ओके, ल जाउँ जाउँ जाउँ। खै साथी कहाँ गयो? आऊ। ओ my God, तर कस्तो राम्रो के। मलाई चाहिँ यहाँको आर्किटेक्चर अनि कार्भिङहरू मन पर्यो। साथीहरू अगाडि हिँड्दैछौँ। Welcome centre. Oh my God, line चाहिँ फेरि दर्शन गर्न जानलाई लाइन चाहिँ धेरै छ। हामी चाहिँ अब लाइनमा बस्नुपर्ने हुन्छ। ओके, हाम्रो पनि पाला आउनु लाग्यो। अब आउनुभन्दा अगाडि चाहिँ रिजर्भेसन गर्नुपर्ने रहेछ है।
ए अँ
हामीलाई चाहिँ थाहा भएन, हामीले अहिले भर्खर गऱ्यौँ पाँचजनालाई, त्यही भएर लक्किली सबै कुरा भयो।
यति मान्छेहरू निस्किँदै निस्किँदैन।
ओके, पछाडि चाहिँ हामी यहाँ आइपुग्यौँ। मण्डला रहेछ।
पहिला मन्दिर जाउँ यार, कहिले भ्याउने
मन्दिर जाने फेरि पछि एक्जिट यहाँ हुँदैन भनेर क्या, एक्जिट त अर्कोपट्टिबाट आउँछ होला।
ओरिएन्टेसन भयो नि।
ओरिएन्टेसन यहाँ अब के कस्तो छ बुझ्ने भइहाल्छ, तर हामी चाहिँ नजाने। Things to do.
Is it dedicated? यो थाहा पाउनलाई रहेछ ओरिएन्टेसन।
हल्का पानी छिटा हाने जस्तो भइरह। ओ वा, कस्तो राम्रो। दिदीलाई चाहिँ यहाँ हल्का हात अलि फुल स्लिभ हुनुपर्छ भनेर एउटा कपडा दिएको थिएँ। दिदीले चाहिँ अहिले कपडा लाउनु भएको त्यही भएर अहिले अर्कै लुक्स।
टिकटकको लागि।
ल अलिअलि फोटो भिडियो खिच्नुपर्छ।
गाइज मेरो लुगा कस्तो छ आजको?
के दिदीको चाहिँ नयाँ ड्रेसअप भइसक्यो यहाँ। स्लिभहरू हाम्रो खुला खुला हात चाहिँ देखाउन नहुने भएर दिदीलाई चाहिँ यस्तो कपडा।
हात खुट्टा के देखाउनु नहुने रे।
के यहाँ एकजना साथीको चाहिँ बिचरा सर्ट्स लगाएको थियो, अब उसको लगाउनु पर्यो दिदीको।
खुट्टा छ प्या, खुट्टा छ प्या, मेरो हात छ प्या। साथी मलाई एउटा भिडियो बनाएर तिम्रो खिचिदिन्छ, अब फोटो खिच्छु यहाँ। कति कहाँ गयो क्यामेरा?
ल उनीहरू खिच्दैछ नि त। पछाडि एउटा छ, यो चाहिँ ऊ जस्तो लाग्यो क्या मलाई, चितवनमा हामी गएको थियौँ नि एउटा के हो नि
ए अँ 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 अँ
सिजी
सिजी। म सिजी गएको थिएँ कि, मलाई चाहिँ ठ्याक्कै सिजीको भाइब्स आइरहेको क्या।
अँ
सिजीको यस्तै हो क्या सेटअप।
ल ल को को जाने गइहाल।
अनि उयोहरू देखेर चाहिँ त्यो ऊ के हामीले मुभीहरूमा हेर्छ नि के के तिरुपति ऊहरूको त्यो वाला भाइब्स आउने के। यो यसको कलर ए क्रिम कलरै हो यो, सही हो। यहाँको कार्भिङहरू चाहिँ मन पर्यो मलाई। जताततै मान्छे छ। वाह कस्तो राम्रो फाउन्टेन। अब चाहिँ हामी मेन मन्दिर जाऊँ।
साथी भिडियो बनाऊ है, म एकछिन तिमीबाट हाल्ने, तिम्रोबाट हाल्ने।
अब यहाँ पनि फोटो खिच्न पर्ने हुन्छ साथीहरूले अहिले एकछिनमा।
भ्यू त बनाइरहेको छु नि।
ग्याम्ची टुरिस्ट टेम्पल। ल अब चाहिँ अगाडि जानुपर्ने हुन्छ। Thank you. हामीले चाहिँ भित्र यसो अलिअलि दर्शन गऱ्यौँ। अब चाहिँ वाह, ओ my God, यहाँबाट भगवान्हरू कस्तो मजाले देखेको।
उसले त मुखै फोहोर भन्यो बिचरा, हामी त आइरहेको।
My God.
हामीले दर्शन गऱ्यौँ, कस्तो लागिरहेको दिदी भन्नु त ल।
मलाई त कस्तो हुन्छ नि, हजुरआमाले ल्याउन मन लागिरहेको कि भित्रदेखि कस्तो कि आमालाई सम्झ, जसले जो जो साडी लगाएको मान्छे आउँछ उसलाई देखेर हजुरआमा सम्झिरहेको छु कि एउटा थिङ्स केही भयो भने आमालाई किनेर गिफ्ट लगिदिन्छु।
है? सही हो, ठिक छ। हल्का के नेपालतिर मन्दिर घुम्न गए जस्तो फिल भयो। अलिअलि फोटो खिच्यौँ, अब हल्का थकेला जस्तो नि भयो।
फर्स्ट टेम्पल, फर्स्ट लार्जेस्ट हिन्दू टेम्पल चाहिँ कोलम्बिया, के अरे कोलम्बियामा अरे, सेकेन्ड लार्जेस्ट चाहिँ यहाँ रहेछ न्यु जर्सीमा।
यहाँ
प्राउड मोमेन्ट, प्राउड मोमेन्ट।
सही हो। अब यहाँ भएर नि आउन पाउनु चाहिँ ठुलै कुरा हो।
यो चाहिँ एकदम ठुलो कुरा हो।
यो चाहिँ एउटा ब्लेसिङ जस्तै हो भनौँ न हाम्रो लागि होइन।
या।
सही हो। ओके
Let's go, let's go, let's go.
ल अब चाहिँ जाऊँ त। Let's go guys. साथी अब चाहिँ जाऊँ, बिचरा उसलाई Punishment नै दिए जस्तो हुन थालिसक्यो।
Let's go.
हामी चाहिँ अब यहाँ सामानहरू सुवेनियरहरू किन्ने ठाउँमा छौँ। केही लाने भए चाहिँ यहाँ पाइन्छ। धेरै भिड छ। साथीहरू अगाडि गइसक्यो, खै केही किने कि किनेन। थकाइ पनि लाग्यो, खुट्टा पनि दुख्न थाल्यो हल्का। So cute.
With the green one.
अब चाहिँ हामी खाना खान निस्किन लाग्यो यहाँबाट, किनकि लास्टै भोक लागिसक्यो नि त बिहानदेखि हिँडेको। यहीँ अब कति 3 बजिसक्यो। अब साथी पनि थाकिसक्यो सबैजना। ओके, यो भ्लगलाई अहिले यहीँ पज गरेर खाना खाने ठाउँमा भेटौँला guys. Keep watching.
In New Haven.
You're under pressure and take some composure on the ball when you're not.
New Haven. I think we have only one Tibetan, but it's not like a typical Nepali, but it's like a mix of Tibetan and Nepali.
They talk about decision making, really. You wonder, are Thistle going to get one clear-cut chance to turn it
So you can get some like
खाना खानु
around? Well,
not all the
लागेको।
here's the opportunity to
food, but you can get
खाना भन्दा नि पहिला breakfast हेर्ने एपिटाइजर
do so, played in by Phillips, gets it away
एपेटाइजर।
a few of
with a
थाकेर पीडित।
Okay.
cross.
ल हाम्रो मुस्ताङको आलु आइसक्यो अनि छोइला
From that one free kick.
Momo आइसक्यो। ल खाएर
Well, it is
मेरो
रिभ्यू गर्छु।
the Fraser family.
ल खानु। अनि म अब आज चाहिँ मैले खाएको छैन,
Dejection for the Partick Thistle family.
Butter.
They came, they expected so much,
Healthy.
म आज अब अलि शाकाहारी।
but in the end, despite good possession, 14 shots, 5 on target, but never really forced what you would class a magnificent save out of Josh Clark.
Try this. मेरो हाल ल।
Mango
And I think that Ross Sinclair the other goal.
sorry,
Sorry.
यो त्यो वाला मोमेन्ट भइरहेको
Josh Clark never really much to do one goal. Ross Sinclair in the other.
के अरे, मलाई त्यो भन्नु नि आएन।
It was not that kind of game, but you could see the relief.
दिदी वा मिठो मिठो।
Well, I mean, these games are nerve-jangling, aren't they?
ल न Reaction
And I think that St Mirren will not want to be in this position in 12 months' time, particularly for a team that's been used to
Grab it. खाएको खिच न अनि बल्ल पो reaction
त्यही त ऊ
finishing top six, never mind getting dragged into 11th place in a playoff.
मिठो
Approved.
And it's heartbreaking for Partick Thistle, for the club, for the players, for the coaching staff, and particularly for the fans, because they've been in this position before and they don't seem to fare well in playoffs, do they?
मिठो। उसले ट्राई गरे नि त।
Well, playoff finals in Partick Thistle do not always end well. Livingston were promoted in 2017-18. In 2022-23,
You like it?
It's actually very good.
it was Ross County who was safe.
That's like our
Yeah, it's the famous, like favorite.
It's actually very good.
really famous go-to food.
Format of these playoffs, Dundee United
Yeah.
Okay.
promoted back in the old days of 95-96, when it was
Whenever you're in Nepal or anywhere, just go for it.
This is actually very good.
You can never go wrong.
second.
You can never go wrong.
But tell you what, gave his all.
Wow. Okay.
But in the end, it's St Mirren who are happy. The men in black and white can have a colourful summer after all. Marcus Fraser, the goal scorer.
So I can get this from the place you said
And in the end, a successful season
Yeah, New Haven, yeah.
in New Haven. Okay.
for St Mirren, League Cup winners, and they've retained their status in the
I think I'll give it a try. It's really good. It's actually very good.
ल finally मेरो paneer थाली आइसक्यो, दिदीको chicken, सोनामको आउँदैछ,
Scottish fourth. They've always ended up in the playoffs, but it was another playoff final defeat for
टाउको धोइरहेँ म।
अनि सबैजना Chicken, म पनिर।
them. Looking back at the season, I mean, from St Mirren's perspective, they've won a League Cup.
My God, I'm so excited.
From Celtic's perspective, they've done the double.
Thank you.
Hearts have come through. Hibs, Motherwell have been terrific this season.
Just thank you.
ल गाइजहरू,
There's been so many turning points this season.
It's been an incredible season because there have been
अचानक निद्रा आउँछ क्या मलाई।
must waited.
some great stories.
घिउको इन्तजारमा छौँ हामी,
के भन्छ त्यसलाई? Butter. Do you like butter?
सबजना excited.
So it's like when you pour like hot butter on this, it enhances the taste. So they are bringing.
कहिले आउँछ?
कति भयो?
मेरो यता खानामै हालिदिनु दिदी।
भयो।
भयो भयो, धन्यवाद।
हुन्छ। भयो दिदी भयो।
Yeah, sure. I'm all for the experience.
ल, हाम्रो डेजर्ट पनि आएको छ। ल दिदी, आउने डेजर्ट
खाने।
है। मलाई नि एकछिनमा खानु जस्तो भइरहेको।
5 मिनट ब्रेक गरेर खान्छु।
अँ।
खाए पनि पेट फुट्छ।
फुट्छ यार, आज धेरै नै खाइयो कि। Lovers.
We could let our friends crash in the living room.
मजा आइरह।
This is our place.
अब चाहिँ हामी बिस्तारै कम्फर्टेबल हुन थाल्यौँ सबैजना। हाम्रो चिनाजानी भयो नि त सबैजना।
Highly suspicious.
पहिला त हामी अन्जान थियौँ।
हामी चाहिँ सुरुमा चाहिँ
I
म देखिनँ।
You are somebody that I don't know, but you're taking shots at me like it's Patron, and I'm just like, damn. Say it in a tweet, that's a cop out, and I'm just like, hey, are you okay? And
Something that you won't forget, having no regrets.
घर आइपुगेको, घर आइपुग्लाको अवस्था।
फाइनली घर आयो यार, लास्ट थाक्छ अवस्था।
When I saw the line, I thought it was a police officer.
ए, तिमीले लाइट पुलिसहरू सोचेर कि
I thought it was a police officer.
Light पर्छ कि। गाइजहरू इन्जोय। अब म
अब दिदी चाहिँ झर्नुहुन्छ।
झर्छु।
हामी चाहिँ नजाने दिदी
प्लिज दिदी, नजानु न।
आ त्यो बिचरा मेरो साथी आइरह उहाँदेखि भेट्नलाई।
छोडेर जान दिनुपर्छ दिदीलाई, यस्तो बाँधेर नहुन्न, यसै त बाँधेर बस्यो भनेर भएको छ।
अघि वहीँ न्युयोर्कमै झर भनेको थिएन कराएको, न्युयोर्कमै झर भनेको मलाई उही बाटो आइरहेको 32 एका एक्जिटमा आइपुग्यो भन्दै थियो।
अब चाहिँ हामी बिच जानुपर्ने हुन्छ हल्का। दिदी झरिसक्नुभयो।
हल्का बिच रे।
अब बिचमा
हल्का बिच।
होइन, सबै एकैचोटि जस्तो चिसो हावा खाँदैछु।
त्यो इभिनिङको हावा खाना भन न।
अँ, इभिनिङको हावा खान। Oh my God, so pretty.
It's quite a shame. I live less than
Last weekend. I mean, like on Saturday? Yeah.
Wow, I live less than 2 miles away. I've never been here.
कस्तो मजाको भ्यू लागेको।
Well, I go to parks though, if that makes a difference.
You have parks nearby?
Sorry?
Do you have parks nearby?
Where?
हाम्रो एन्डिङ चाहिँ यहाँ बिचमा आएर हुन्छ।
Go to parks like this one.
Oh my God,
Honestly, I love it.
ल काट्यो नि त।
हुँदैन, गार्डन हो। लिलले झन् काम गरिरहेको छ। Oh, wow.
Oh, wow.
Wow. It's cool here.
The waves are so calm.
Yeah. Wow. भूत।
लाइट नबाल्न देऊ न। सिधै पुरै उता हेर्ने।
मजा आइरह। म यहाँ गाइजहरूलाई हल्का छाल देखाउँछु। यहाँ के के छ, यहाँ इन्जोय नै गर्न पाएन, अँध्यारो भइसक्यो नि त। कोरल्सहरू छ। अब अहिले कोरल देख्न चाहिँ भ्याउँदिनँ,